नेपालको कम्युनिस्ट आन्दोलनको नियति नै यस्तै छ, क्रान्तिकारी विरासतबाट आफूलाई सुरुवात गर्ने र चाहिँ कम्युनिस्ट भाषामा दक्षिणपछि विरासतमा गएर त्यसको अन्त गर्ने। त्यो कमरेड प्रचण्डको पनि त्यही भयो हैन, अरू साथीहरूको पनि करिब करिब त्यही भयो। तर मेरो पछिल्लो विश्लेषण के हो भने र मेरो आफ्नै कुराहरू पनि के हो भने कम्युनिस्ट आन्दोलन चाहिँ आएर राष्ट्रवादी दृष्टिकोणमा आएर अडिएको छ। कम्युनिस्ट आन्दोलनका जनपक्षीय क्यारेक्टरमा अहिले कम्युनिस्ट पार्टीका कुनै नेताहरू पनि छैन, जनपक्षीय र चाहिँ प्रोग्रेसिभ क्यारेक्टरमा कोही पनि छैन, सबै बुर्जुवाकरण भइरहेको स्थिति हो। कम्युनिस्ट पार्टीका नेताहरू सबै बुर्जुवाकरण भए भनेर हामी पनि बुर्जुवाकरण हुनुपर्छ भन्ने कुरा होइन। हामी चाहिँ फर्स्ट लिडरसिप नभएको कारणले हाम्रा कुराहरू त्यति नेसनल इस्युका कुराहरू होइनन्, त्यो हामीले भविष्यमा देखाउने कुरा हो। तर अहिले के हो भने कम्युनिस्ट आन्दोलनको मुख्य प्रवृत्ति के हो भने राष्ट्रवादी धार मुख्य प्रवृत्ति हो। त्यसले चाहिँ जनपक्षीय चरित्र कम्युनिस्ट आन्दोलनले पनि गुमाइसकेको हुनाले उसले राष्ट्रवादी चरित्र बचाउँछ कि बचाउँदैन भन्ने मेजर हेर्दा अरू नेताहरू कमरेड केपी शर्मा ओलीका समकालीन अरू नेताहरूले राष्ट्रवादी चरित्र गुमाइसक्नु भएको छ। तर कमरेड केपी शर्मा ओलीले राष्ट्रवादी चरित्र बचाइरहेको कारणले म माओवादी आन्दोलनमा हुँदा 12 बुँदे दिल्ली सम्झौता हुँदा त्यसको विरोध गरेर एउटा राष्ट्रवादी झन्डा मैले पनि उठाएको कारणले गर्दा अहिले पछिल्लो चरण उहाँलाई मैले समर्थन गरेको। यस आधारमा हेर्दा निष्ठाका पनि चाहिँ विभिन्न क्यारेक्टरहरू छन्। त म मेरो आफ्नो निष्ठामा अडिग नै छु, तर होल कम्युनिस्ट आन्दोलनको क्यारेक्टर चाहिँ दायाँ बायाँ भइरहँदा थोरै अपडाउन भएकै छ। तपाईँले विप्लवकै क्वेसन हेर्नुभयो भने अपडाउन भयो, माओवादी आन्दोलनको क्वेसन हेर्नुभयो भने अपडाउन भयो, र त्यो अपडाउनभित्रबाट क्यारेक्टर जोगाउने चाहिँ व्यक्तिले हो, आन्दोलनले क्यारेक्टर जोगाउन सक्ने स्थिति नबनिरहेको स्थिति पनि म देख्छु। त्यस कारणले गर्दा मैले अहिले समर्थन गरेको भने चाहिँ एजेन्डालाई समर्थन गरेको हो, र त्यो एजेन्डा अहिले पछिल्लो चरण कमरेड केपी शर्मा ओलीसँग मिल्यो, त्यो एजेन्डा भनेको राष्ट्रवाद हो म भन्न चाहन्छु।